हाम्रो खानेपानीको समस्या चाहिँ मुक्त होला जस्तो छ।
व्यवस्था राम्रो बनाइदिनु पर्यो है हामीहरूलाई।
हजुर।
हामीलाई राम्रो गरिदिनु पर्यो है।
एकदम। ल दाजु, एकदम ढुक्कले बस्नु न यहाँ।
हुन्छ।
चोरी डकैती होइन, कुट्ने दादागिरी त्यस्तो कुनै केही छैन, एकदम ढुक्क।
हजुर।
हाई सचिन।
हजुर, नमस्ते।
ल।
सबैजनालाई।
सबैजनालाई स्वागत छ अब हाम्रो न्यू भिडियोमा। ल साथीहरू, अब चाहिँ खानेपानी एकदम राम्रो खान पाउने भयौँ जस्तो लाग्यो मलाई। यहाँ हाम्रो चाहिँ खानेपानी योजना चाहिँ सफल भयो जस्तो छ होइन। हामीले माग गरेको खानेपानीको समस्या हामीलाई थियो, अनि आज चाहिँ यहाँ सामानहरू ल्याउँदै हुनुहुन्छ। अब चाहिँ यो काम गर्न आउनुभएको हो?
हजुर।
ल, तपाईँहरूलाई स्वागत छ हाम्रो गाउँमा। एकदम राम्रोसँग काम गरिदिनु होला, हामी पनि सहयोग गर्छौँ। ल, अब चाहिँ भाइहरूले हामीलाई पक्का पानी खुवाउनुहुन्छ जस्तो लाग्यो। हामीलाई चाहिँ एकदम स्वच्छ पानी, हाम्रो खानेपानीको समस्या चाहिँ मुक्त होला जस्तो छ यो वैशाख जेठभित्र। हजुर, अनि यस्तो राम्रो कामको प्रशंसा नगर्नु र?
गर्नुपर्छ, गर्नुपर्छ।
गर्नु पर्यो नि त होइन?
त्यही त नि,
हो नि त।
त्यही त भनेको।
कहाँबाट ल्याउनु भएको यो?
इलाम।
इलामबाट? ए है, यो सामान लिएर आउनुभएको? ए, रड पनि ल्याउनु भएछ। यता चाहिँ हाम्रो ठेकदार दाजु हुनुहुन्छ है, र यहाँ हाम्रो डल्लो भयो। ल दाजु, स्वागत छ हाम्रो गाउँमा। हाम्रो यो हामीलाई खानेपानीको लागि ट्याङ्कीहरू बनाइदिँदै हुनुहुन्छ, त्यसको लागि धन्यवाद। यो चाहिँ ट्याङ्की बनाउनलाई चाहिँ सबै सामानहरू लिएर आउनुभएको रहेछ यहाँ दाजुभाइहरूले। म चाहिँ यसको भिडियो गर्न मन लाग्यो कि हाम्रो वर्षौँ वर्षदेखिको यो खानेपानीको समस्या अब चाहिँ के भन्नु समाधान होला जस्तो छ। सबै यहाँ हाम्रो प्रक्रियाहरू पुरा हुँदै आजदेखि यहाँ भाइहरू हाम्रो गाउँमा आउनु भएको छ। हामीले उहाँहरूलाई चाहिँ सुत्नेको व्यवस्था चाहिँ हामीले ऊ त्यो घर दिएको छौँ। अब खाना चाहिँ भाइहरू आफै बनाएर खानुहुन्छ अरे होइन?
गाडी स्टाफहरूलाई पनि हो।
हजुर।
गाडी स्टाफहरूलाई पनि।
ए को नि है, को को बस्नुहुने उहाँहरू चाहिँ बस्न अब दिने हाम्रो माथि घर चाहिँ, तर खाना बनाएर चाहिँ आफै खानुहुन्छ होला होइन? तर पकाएर घरिघरि मलाई पनि दिनु ल सब्जी चाहिँ। मलाई भात होइन कि मलाई सब्जी चाहिँ दिनु छ, म भात लिएर आउँछु ल, अनि सब्जी साटासाट गर्दै खाऊ।
तपाईँको गुनासो त बोकिहाल्नु त, के के बिर्सिनु भयो अब यहाँ आज मागिहाल्ने हो क्या अब।
ल, के के बिर्सिनु भयो त? तपाईँलाई हामी केही सहयोग गर्न सक्छौँ भने गर्छौँ।
हामीले धेरै थोक बिर्सेर आयौँ नि।
है।
थोरै मिस्टेकले गर्दाखेरि ग्यास सिलिन्डर बिर्सियो।
ए, ग्यास सिलिन्डर त हाम्रो तर्फबाट हुँदैन भगवान्।
कराईहरू बिर्सियो होइन, डाडु पुन्यौहरू।
डाँडो पुन्यौ कराई चाहिँ हुन्छ हाम्रो तर्फबाट। त्यस्तो छ।
त्यति गरिदिनुहुन्छ भने।
कराई डाँडो पुन्यौ त हुन्छ।
गाउँमा आएर दाउरा हुँदैन। चुल्हा त बनाइहाल्ने।
ग्यासमा बनाउने भने गलेको बेला कसले फु फु गर्दै उयो फुक्छ हौ।
गाउँमा आइरहेको जिम्मेवारी।
यहीँ सबै सामानहरू लिएर आउनु भएको रहेछ।
गरेको छ नि।
बिहे को कोले गर्नुभएको छ? हात उठाउनु त एकचोटि। एकदम गर्वको साथ भन्ने, यसले यसले गर्दै टाउको हाल हाल गर्नु हुँदैछ है भाइहरू। हजुर। ए हो, ल ल ल, ख्यालठट्टा गरेको हो। हो त भाइ।
निर्मला कुलुङ राई, निर्मला कुलुङ राई, यो पनि एकदम नयाँ नयाँ रहेछ। अब यी यसले गरेर यस्तो मजाले खनेर अब ट्याङ्की बनाइदिनुहुन्छ टक्क लाएर।
हामीले हरेक सामान लिएर आएको छौँ, चाहिने सामान ल्यायौँ है, अब गर्नु पर्यो।
ल ल, हजुर हजुर, तपाईँ चाहिँ
म चाहिँ यो सिमेन्ट राख्ने बनाउँछु ल।
हुन्छ। यहाँ चाहिँ बन्दैछ साथीहरू हाम्रो खानेपानीको ट्याङ्की यो तल्लो गारामा। यहाँ चाहिँ यो बाँसहरू लगाएको छ नि, यहाँ एउटा बाँस छ, अनि त्यहाँदेखि यहाँ तल एउटा, अनि टक्क यो छुट्टाको भाग, यो जग्गाको छुट्टाको भागमा चाहिँ यहाँ हाम्रो के बस्छ अरे भने यहाँ एउटा छ यो चिनो होइन बाँसको, अनि उ यहाँ छ। यो बिचमा चाहिँ हाम्रो के भन्छ सोलर बस्छ अरे। त्यसले गर्दा चाहिँ सोलरबाट चाहिँ पानी माथि फ्याँक्ने, अनि माथि पुरानो ट्याङ्कीमा जमाएर चाहिँ आफ्नो घर घर हामीले चाहिँ खाने पानीको पाइप लगेर मिटर लगेर चाहिँ खानु पानी खानुपर्ने हुन्छ साथीहरू। यहाँ तल चाहिँ हाम्रो बन्छ खानेपानीको ट्याङ्की, यहाँ तल बस्छ। तपाईँहरूलाई देखाइदिनु पर्यो। यता तल चाहिँ बस्छ हाम्रो खानेपानीको ट्याङ्की। यहाँ चाहिँ ट्याङ्की बनाएर अनि खानेपानीबाट चाहिँ हाम्रो के उयो दिनुहुन्छ अरे, सबै बारहरू बेर्ने तारहरू होइन, तार जालीहरू दिनुहुन्छ अरे। अनि यहाँ सोलरहरू राख्ने ठाउँमा पनि पुरै तार जाली दिनुहुन्छ अरे होइन, बार्नको लागि। त्यही भएर साथीहरू यहाँ हाम्रो चाहिँ अब चाहिँ हामीले खाने पानी खान पाउँछौँ भन्ने चाहिँ लागिरहेछ। यति गरिसकेपछि पाइन्छ। सबै प्रक्रियाहरू अब पुरा हुँदै जाँदैछ, आधा उधी भइसक्यो। अनि हिजो यो ढुङ्गा चाहिँ झार्नु भएको, अनि आज चाहिँ यहाँ आउने भन्नुहुँदै थियो काम गर्ने भाइहरू आउनुभएछ। अनि माथि हाम्रो टिन घर छ खाली, त्यो टिन घरमा चाहिँ भाइहरूलाई सुत्ने व्यवस्था अनि पकाएर खाने ग्यास चुल्हा राख्ने व्यवस्था चाहिँ हामीले गरिदिनु पर्ने, त्यो चाहिँ हामीले गरिदिइसक्यौँ। यता चाहिँ सिमेन्ट राख्नलाई दाजुले पुरै प्लास्टिक बिछाउँदै हुनुहुन्छ। नाना पनि गाडी देखेर नै आउनुभएको जस्तो लाग्दैछ मलाई, हो नाना? ल म पनि आएको। अब चाहिँ काम पक्का होला जस्तो छ नि?
लाग्दैछ केही आशा जाग्यो, केही आशा जाग्यो, खुसी लागिरहेछ।
के जस्तो कस्तो लाग्दैछ? केही आशा होइन, धेरै आशा जागेको छ लागेको छ हामीलाई चाहिँ। अब चाहिँ खानेपानीको लागि हामीलाई दुःख हुँदैन होइन। अब हामीले यिनीहरूकै पानी चाहिँ अब खान पर्दैन बाध्यताले भन्ने चाहिँ अब मनस्थितिबाट लगभग आधा उधी हट्यो, अब पुरा हुन बाँकी छ।
कहिलेकाहीँ आफ्नो खुसीले जाने कुरा आफ्नो ठाउँमा छ।
आश चाहिँ छ धेरै हाम्रो। ल साथीहरू, आज त हामी एकदम खुसी छौँ। यहाँ म आएको थिएँ, हतार हतार गाडी आएको देखेर म त कुद्दै आएको, अनि नाना पनि आउनुभयो।
म त यत्रो स्या स्या हुँदै आएँ म पनि यहाँनिर हेर्नु।
अब यो हाम्रो खानेपानी चाहिँ यहाँको पहिलाको समितिले भनौँ न होइन, पहिलाको प्रदेशबाट हामीलाई पैसा आएको हो, अनि काम पनि भएको हो, आधा उधी भन्दा धेर भएको हो, तर ठेकेदारले चाहिँ पैसा पाउनु भएन छ। यहाँ समिति बस्नेले चाहिँ पैसा आधा उधी निकालेर होइन खाएछ, भ्रष्टाचार गरेछ भनौँ न, भ्रष्टाचार भएछ। अनि त्यही भएर यो हाम्रो खानेपानीको चाहिँ समस्या समाधान गर्न सकेको थिएन।
ल मेरो छोरीमा आइपुगेको।
अनि हामीले चाहिँ फेरि अस्तिको यो विशेष त यो संसदीय चुनावमा है, संसदीय चुनावमा चाहिँ हामीले खानेपानीको बारे राखेको थियौँ समस्या। डाइरेक्ट भन्नु पर्दाखेरि हामीले उसले राखेको थियौँ, राख्न त सबैले नै राखेको थियौँ, सबैले राखेको थियौँ, तर अब हाम्रो बुझाइमा चाहिँ सोहाङ नेम्वाङ होइन एमालेबाट चाहिँ भएको हो कि भन्ने हाम्रो सिधासिधी होइन सोझो तरिकाले हाम्रो बुझाइ चाहिँ छ।
जो जो आउनुभयो उहाँहरूलाई सबैलाई।
हामीले चाहिँ त्यसरी रिक्वेस्ट गरेर चाहिँ
किनभने अब यो काम हुनुभन्दा अगाडि पनि उहाँहरू नै आउनु भएको थियो नि त, त्यही भएर चाहिँ।
आउनु भएको थियो। अनि बिचमा कुरा पनि भएको थियो, अनि अस्ति भर्खर पनि आउनुभएको थियो, अनि हामीले कुरा राखेर अब हुन्छ भनेपछि दिनदिनै होइन रेगुलर यो काम भएको हो।
ठाउँहरू पनि हेर्न आउनुभयो, कहाँ राख्ने के गर्ने भनेर सबै उहाँहरू नै आउनुभयो नि त हेर्नु।
हेर्न आउनुभयो, नाप जाँच सबै कहाँ ठाउँहरू लेख्ने, ठाउँहरू हेर्ने एउटा भौगोलिक आधारमा पनि अब कहाँ राख्दा बेस्ट हुन्छ भन्ने कुराहरू चाहिँ अस्ति मात्रै पक्का भएको हो नि त। त्यही भएर साथीहरू सक्ने हो भने गर्छु भनेर होइन हात लगाउने, सकेन भने चाहिँ कुनै काम हातै नलगाउने क्या। यो ठुटे नेता बनेर काम छैन।
हो त नि,
झन् यो गाउँघरमा त गाउँघर बिगार्ने काम र गाउँघरको सोझा सिधा जनतालाई बिगार्ने फसाउने काम मात्र हुन्छ नि नाना, नगर न, त्यस्तो हुन्छ।
हो त नि, हामी त फँसिएकै त हो त नि, मक्कै परिरहेको
हामी त मक्ख परिरहेको हो। अनि हाम्रो गाउँको नाम, हाम्रो गाउँको अब नाम बेचेर पैसा निकालेको हो नि त।
थियौँ।
अनि मलाई चाहिँ यो कुरोमा त्यस्तो रिस पनि उठ्यो क्या, यत्रो वर्ष त्यत्रो अब भोट दियो, अब त होला न होला भनेको के को
यसो गर यसो गर झुक्क्याउने कामै हुँदो रहेछ।
झुकायो।
योपालि पनि झुक्क्याउने काम भइरहेछ कि भन्ने लागिरहेको थियो, तर अहिले चाहिँ काम भइरहेछ यहाँनिर।
तर भइरहेछ। अब अलिकति सचेत पनि भयौँ। अब त के कसो भने हामी आफै पनि यसो खोजिनिधि सोधखोज गर्न सक्छौँ।
यो
अब पहिलाकोले गर्दाखेरि अलिक चलाक चाहिँ भइयो।
भयो हो त नि। यति चाहिँ
त्यो चाहिँ हो। यो समस्या कहिलेदेखिको भन्नु त नाना? आज अब अवसर मिलेको बेला नाना र म बसेर हल्का भलाकुसारी गरौँ न।
हामी त जन्मिँदैदेखि नै यस्तै थियो, हाम्रा आमाहरूले पनि बोकेरै खाएको अरे, अनि अहिलेसम्म हाम्रै पालोसम्म पनि यस्तै छ। अब हाम्रो छोराछोरीको पालोमा चाहिँ अलिक आउँछ,
अब यो कामै सफल भयो नि त हाम्रो पालोमा पनि हामीले अब आयो भनौँ न होइन, यो काम सफल भयो भन्न चाहिँ पाइयोस् भन्ने चाहिँ हाम्रो इच्छा छ।
हाम्रै पालोमा पाइयो होइन।
तर हुन्छ होला यति भएपछि त।
बिचरा हाम्रो आमाहरूले त यत्रो यत्रो छोराछोरी सुत्केरी हुँदा पनि कति लुगा धुनु पानी बोकेरै गाख्रीमा बोकेरै, न फेरि गाख्री किन्ने पनि पैसा हुनु त्यतिखेर।
कहानी भनिदिनु न यिनीहरूको कस्तो कसरी पानी खानुभएको तपाईँहरूले?
इनार पहिला चाहिँ हाम्रो चाहिँ होइन भालुकोरे इनार मलाई थाहा भएको चाहिँ काठको थियो, काठको यो सखुवाको रुखहरूको यस्तो बिचमा ढोन्द्रो बनाएर अनि काठको थियो, त्यो बर्खामा पुरिने, फेरि निकाल्यो, अनि पछाडि बनेको यो सिमेन्टको चाहिँ, अनि सिमेन्टको पनि त्यत्तिकै खुल्ला थियो।
म त अब यहाँ जन्मेको होइन।
अब त्यो कति चराहरूले हग्ने त्यो होइन फोहोर, अनि पछाडि त्यसलाई पनि व्यवस्थित गरेर अहिले चाहिँ जस अहिले चाहिँ अलिकति राम्रै छ इनार पनि, इनारलाई पनि नराम्रो भन्नु मिल्दैन। यत्रो वर्ष हामीले त्यही इनारको पानी खाएर होइन यो उमेर भइसक्यो हाम्रो नै, आमाहरूको त झन् गइ नै सक्यो। त्यसो चाहिँ अहिले चाहिँ
हामीले यिनीहरूको खानेपानी नराम्रो भन्न खोजेको चाहिँ होइन, त्यो अवस्था चाहिँ हामीलाई गाह्रो के, दुख बिराम भएमा ल्याउनै पर्ने।
होइन पानी राम्रो छ हाम्रो इनारको, राम्रो छ पानी, तर हामीलाई अब बोकेर हिँड्नु बर्खाको टाइममा पानी पर्छ, अनि कतिखेर गाख्रीमा पानी सकिन्छ, ला मेरो त पानी नै छैन भन्यो, अनि कतिखेर पानी रहेको बेलामा हतार कुद्यो,
एकदम राम्रो छ। अनि पहिला चाहिँ कति गाह्रो हुन्थ्यो अरे बिहान बिहानै कम्पिटिसनमा पानी भर्न को सुरुमा जाने, जसले सुरुमा पानी भर्यो।
आमा बिहानै गयो होइन, यति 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 तुर्काउनु पर्थ्यो बालुवासँगको, अनि गाख्रीमा लिएर यस्तै भए पनि तैरिन्छ भनेर, अनि मुनि गाख्रीको मुनि चाहिँ बालुवा र ढुङ्गा, अनि माथि माथिको पानी चाहिँ खान्थ्यौँ, अनि मुनिको हल्लाएर फ्यालेर फेरि अर्को भर्नु जान्थ्यौँ।
सिकान्त नगर न, नगर न।
रातिसम्म पर्खेर भर्नु पर्थ्यो यति यति पानी।
अब कुरा गर्नुपर्दा यो हाम्रै चुलाचुली एक नम्बरको वार्डको लेखाजोखा गर्नु पर्दाखेरि हामी एकदम नाजुक अवस्थामै छौँ नि त खानेपानीको, त्यही चाहिँ भन्न खोजेको साथीहरू। अब हामीले चाहिँ यहाँ काम गर्ने भाइहरूलाई, दाजुहरूलाई चाहिँ यहाँ बस्नेको व्यवस्था चाहिँ मिलाइदिने, अनि उहाँहरूले नै बनाएर पकाएर खानुहुन्छ अरे क्या। त्यही भएर हाम्रो टिन घर खाली छ नि त, अनि त्यहाँ हामी गाडी लाँदै हुनुहुन्छ, अनि हामी पछि पछि जाँदैछौँ। ऊ हाम्रो खानेपानी, ऊ हाम्रो बालबच्चा। अनि भन्नु त पहिला
यहाँनिरको पानीको दुःख भोग्ने सबैभन्दा उनीहरूभन्दा अगाडिको म, त्यही भएर राति नै केटाकेटी हुँदा आमाहरूले राति नै उठाउनुहुन्थ्यो पानी ल्याउनुको लागि, 3-4 बजी नै अरूले लगिसक्छ, छिटो उठ्न नानी छिटो उठ भनेर।
तपाईँसँग केही
म चाहिँ अल्छी नै एकछिन सुतेर उठ्छु भन्थेँ, अनि राति नै जानु पर्थ्यो पानी बोक्नुलाई, अनि ल्यायो, अनि आनन्द बस्यो दिनभरि, अनि फेरि भोलिपल्ट त्यही, नत्र भने फेरि बालुवै बालुवासँगको खानुपर्ने।
त्यही अब जो अगाडि गयो त्यसले चाहिँ सबै पानी भरे त अब बाल्टी लगाउँदा लगाउँदा धुमिलो हुन्छ नि त। फेरि यो ठाउँ भनेको एकदम बालौटे माटो चाहिँ बालौटे छ नि, हाम्रो ठाउँ चाहिँ चिम्टे छैन क्या, अनि बालौटै बालौटा छ।
सकिने पनि क्या पानी सकिने।
अनि हाम्रो दुःखको कहानी भन्दै जाँदैछौँ हजुर। ल हामी चाहिँ अब बस्ने ठाउँ देखाइदिन्छौँ साथीहरू, हेर्नु होला ल। अब
व्यवस्था राम्रो बनाइदिनु पर्यो है हामीहरूलाई, हामीलाई राम्रो गरिदिनु पर्यो है तपाईँहरूले ल।
हजुर एकदम ल दाजु एकदम ढुक्कले बस्नु न, यहाँ चोरी डकैती होइन, कुट्ने दादागिरी त्यस्तो कुनै केही छैन, एकदम ढुक्क।
हुन्छ हजुर, केही छैन है, ठिक छ।
कसैले के आएर भन नि हामीलाई, यहाँ हामीलाई भन्नु होला, हामी यो गाउँको डन।
एकदम रमाइलो लाग्यो हामीलाई, रमाइलो ठाउँ रहेछ, रमाइलो ठाउँ रहेछ।
एकदम रमाइलो छ भाइ। यो लुगा त नानाको केही फरक पर्दैन। अब यो बस्ने ठाउँ चाहिँ अब हामीले यो चाहिँ हाम्रो घर हो पुरानो सबैभन्दा। यो घर चाहिँ टिन घर भनेर फेमस छ है। कहाँ बस्नुहुन्छ भाइहरू भन्दाखेरि नि टिन घरमा भन्नु कि, अझ मरखुङको टिन घरमा भन्नु कि, एकदम सबैले चिन्छ यो ठाउँ चाहिँ। अब भाइहरूलाई चाहिँ म यता मासतिर रुम देखाउँछु। त्यस्तो रुम त छैन है फेरि, त्यस्तो राम्रो छैन, दुःख सुख बस्नलाई हुन्छ ल। ए एकदम एकदम पानीले त कुनै हालतमा भिज्दैन। अब यी यहाँ पनि छ कि भाइ, कहाँ बस्नुहुन्छ? अब यो भित्र पनि छ, यताउता गर्दा हुन्छ। अनि यसरी नै यहाँ पनि यो खाट छ, तर यो चाहिँ यता त नसुत्दै हुन्छ, यो अलिक कुचो छ। अनि यता छ, यहाँ छ। अब कता बस्नुहुन्छ हेर्नु न। अब अलिअलि बडाल कुडाल गर्नुपर्छ। लाइनको व्यवस्था पनि यहाँ बल छैन कि भाइ, लाइनको व्यवस्था पनि छ ल। कहाँ बल लाउनु पर्छ होला। उहाँ यहाँ रहेछ, यहाँ रहेछ। यो तपाईँहरूले अब यो हुन्छ होला, राम्रै हाम्रो वेरिङ राम्रै छ जस्तो छ। ल खाजाको लागि
किचन चाहिँ कता बनाउनु हो
के किचन के गर्ने नि? उयो तपाईँहरूको ग्यास ल्याउनुहुन्छ कि हुन्न?
ग्यास त अब ल्याउनुपर्छ, ल्याउनुपर्छ।
ग्यास हो भने त यहीँ राख्नु न यहाँ।
सिलिन्डर बिर्सियो कि?
हजुर,
ग्यास चुलाहरू त सबै ल्याएको छ।
ग्यास ल्याउने भयो यहीँ पर्दैन।
ग्यास हो भने त यहीँ राख्दा हुन्छ यतै, कि आगो फुक्ने चुला चाहियो? ग्यास हो, ग्यास हो भने यतै राख्नु। यता त पानीले हावाले उयो गर्छ होला। अब यो भित्र चाहिँ नानाले जाँडहरू राख्नुहुन्छ। यता बाहिरै गर्नु न ल, यतातिर हुन्छ होला नि यो एरियातिर। पानीको लागि चाहिँ यहाँ इनार जानुपर्छ है फेरि भाइ, खाने पानीको लागि चाहिँ इनार।
यिनीहरू कति टाढा छ?
इनार उहाँ पर छ, अनि यहाँ हाम्रो घरदेखि उयो घरदेखि पल्लोमा पनि छ। खाने पानी त अहिलेसम्म हाम्रो इनारै हो। ल अब चाहिँ कहाँ भिजाएर ल्याउनु भयो?
यो
ल यो पनि इलामै है फेरि,
इलाम जिल्लै पर्छ।
इलाम जिल्लै पर्छ हाम्रो, इलाम जिल्ला चुलाचुली गाउँपालिका।
सबै गुन्द्रुकै।
हजुर यो एक हो भाइ, एक हो।
होइन, यो बाँस चाहिँ कहाँ लानुपर्ने हो भाइ?
अब हाम्रो आपालाई पो, आपाले जमानामा टिन घर बनाएर कति सजिलो भयो हेर्नु त।
भाव पल्टिन्छ र भाव पल्टिन्छ मान्छेहरू सबै अनि है।
हजुर पल्टिँदैन हौ, कहाँ पल्टिन्छ? हाम्रो आपा त पल्टिन्छ भनेर। दिदी अब त हाम्रो खानेपानीको ट्याङ्की बन्ला जस्तो छ, खानेपानी अब ट्याङ्कीकै खानु पाइएला जस्तो छ, कस्तो लाग्दैछ?
ट्याङ्कीले खानु पर्यो मजाले। यिनीहरू जानु पर्दैन होला।
यिनीहरू जानु परे पनि खुसी भएर जाउँला न दुःख भएर नजाउँला होइन?
खुसी भएर जाने हो अब त। यिनीहरू जाँदाखेरि त खुसी भएर आज त यिनीहरूको पानी लिएर खाने हो, धाराको नखाने भने जानु पाइयो।
लुगाहरू जतिखेर भयो त्यतिखेर धुनु पाइयोस्। सन्चो हुँदा कोही बेला त सन्चो हुँदा पनि यसो होइन अलिअलि गाह्रो हुँदा पनि घरमा त धुनु सकिन्छ नि त।
बोकेर यत्रो डोकोमा यिनीहरू पुग्नुपर्छ होइन, राख्नु पऱ्यो नि त्यसो त नि।
मेन
अब
ल साथीहरू
भन्नुहोस् अब हेर न, पानी फाल्यो।
यता आज हाम्रो खास गरी तिनचुरे जाने प्लान थियो। हामीले चाहिँ कसैलाई धोका दियौँ, तर कसैलाई धोका दिए पनि यता हाम्रो काम सफल भएको छ। खुसी काकीहरूले ती हाम्रो भिडियो हेर्नुहुन्छ, I'm sorry काकी, अरू नरिसाउनु होला, अर्कोचोटि नरिसाउनु होला।
काकी नरिसाउनु होला भन। हाम्रो साथीहरूले धोका दिएछ नि, नरिसाउनु।
अनि अरूचोटि कहीँ घुम्न जाने अवसर त्यस्तै सल्लाह छ भने हामीलाई भन्नु होला। हामी अब चाहिँ
2-4 दिन अनुहार देखाउनु नजाने भन्दै थियो हाम्रो नि।
आइरहेको थियो भन्दैछु झन्।
अब यो ट्याङ्की बन्दैछ, हामी चाहिँ एकदम खुसी छौँ साथीहरू। यति भन्दै आजको हाम्रो भिडियो चाहिँ यहीँ समाप्त गर्छौँ।
मेरो छोरी यहाँ हेर, हाम्रो बजेराहरूले पानी बोक्नु पर्दैन, यिनीहरूले गाग्री चिन्दैन भोलि पर्सि।
टाटा बाई बाई। बाई बाई गरिदिनु न, Bye bye.
सरर पानी थाप्ने हो, धुने हो। sir जहिले यिनीहरू जानु पर्थ्यो नुहाउनु, घरमै सरर नुहाउनु पाउँ।
By भन्दै छोरी, बाई बाई। हो
अहिले आउँदै होला है तिनजुरेबाट।
अब त घर त छ।
आउँदै होला